हाई साथीहरू, hello, welcome to my mini vlog. म करिना राई। म चाहिँ आज मेरो छोरीलाई होस्टेलमा, शनिबार हो नि त आज, अनि होस्टेलमा भेट्न जाँदैछु आफैले राइड गरेर। तर धेरै भयो नकुदाएको चाहिँ, तराईमा चाहिँ कुदाएको थिएँ नि त, यहाँ चाहिँ कुदाएको छैन। बिस्तारै बिस्तारै जान्छु, कस्तो हुँदो रहेछ राइड म तपाईँहरूलाई भरे भन्नेछु। अब स्ट्यान्ड छैन बाइकमा, त्यही भएर देखाउनु चाहिँ पाउँदैन। सो अब के गर्नु है, यस्तै छ साथीहरू, पछि स्ट्यान्ड किनेपछि देखाउँछु ल भ्यू चाहिँ। मम्मीलाई फोन समाउनु दिएर म चाहिँ अब यो सामान पनि झुन्डाउनु पर्यो गाडीमा, अनि गाडी निकाल्नु पर्यो साथीहरू। रोडमै छ के मेरो रुम चाहिँ, त्यही भएर अलिक डर डर लाग्छ गाडी निकाल्दै गरेको बेला ठ्याक्क अर्को गाडी आउँछ कि भन्ने कस्तो सुरु सुरुमा त डर हुन्छ नि त। सो अब म चाहिँ गाडी निकाल्नतिर लागेँ साथीहरू। मम्मीले चाहिँ ढोगेर जाए ढोगेर भन्दै हुनुहुन्छ, आमालाई टेन्सन लाग्छ नि त होइन। अब मेरो यात्रा चाहिँ कस्तो भयो कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई अन्तिममा देखाउने छु। जय विश्वकर्मा बाबा। साथीहरू अब म चाहिँ जानु लागेको, देखाउन पाउँदिनँ, यताबाट जाने हो, भरे देखाउँछु। साथीहरू म चाहिँ यहाँसम्म मात्रै आउँछ मेरो छोरीको होस्टेल जाने ठाउँमा चाहिँ आइपुगिसकेको छु। अब चाहिँ म होस्टेलतिर लाग्छु है। सेफली आइपुगेँ नि म, सेफली यहाँसम्म। अब चाहिँ म अगाडि बढ्छु। तर साथीहरू धेरै पछि त्यही पनि पहाडको बाटो होइन, घुम्ती घुम्ती हुन्छ नि त, डर चाहिँ अलिअलि लाग्दै थियो। बस हिम्मत गरेँ मैले, I can do it. अनि म चाहिँ फाइनल्ली आइपुगिसकेको छु। अब चाहिँ यसरी गल्ली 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 हिँडेर जानुपर्छ। स्कुल चाहिँ यहाँ माथि ऊ त्यो माथि हो साथीहरू, अलिकति स्कुलभन्दा टाढा छ क्या होस्टेल चाहिँ। अनि पारी गाउँ चाहिँ यस्तो छ, आज हल्का घाम लागिरहेछ, घाम लागेको भएर न्यानो होइन, गर्मी फिल भइरहेछ साथीहरू। सोलुखुम्बुमा पनि यस्तो छ है। ठुलो राइडर बन्ने सपना त होइन, किनभने कि मेरो मुटु त्यति ठुलो छैन क्या, यत्रो छ क्या, त्यही भएर धेरै पछि राइड गर्दाखेरि डर चाहिँ अलिअलि लाग्दो रहेछ। यहाँ स्कुल साथीहरू हेर्नु, वा कस्तो दामी भ्यू आइरहेछ। होस्टेल चाहिँ यो है साथीहरू, यसरी हिँडेर आउनुपर्छ, झन्डै 4 मिनट जति हिँडेर आउनुपर्छ। आज चाहिँ शनिबार हो नि त, आज मेरो छोरी घर आउनु पाउँदैन, अब अर्को शनिबार मात्रै आउनु पाउँछ, त्यही भएर बिल्लु म्याउ म्याउ। म पनि बिरालो जस्तै कराउँछु के हो, यस्तो छ राम्रो राम्रो होस्टेल चाहिँ यही हो साथीहरू। फाइनली म चाहिँ होस्टेल चाहिँ पुगिसकेको छु साथीहरू। यो तलको होस्टेल बेग्लै हो र यो माथिको होस्टेल बेग्लै हो। मेरो छोरी चाहिँ यो माथिको होस्टेलमा बस्छ साथीहरू। सबै लुगासुगा धोएर चिडिक्क परेर बसिरहेछन्। अब चाहिँ म भरे मात्रै देखाउँछु ल तपाईँहरूलाई। त्यस्तो छ है साथीहरू।
छ। यो चाहिँ पुरै गर्ल्स होस्टल हो है साथीहरू। रितु कहाँ छ? आऊ लु, आऊ नानु, आऊ है माथि। कहाँ? ए रुमै पो चेन्ज भएको। अहिले चाहिँ वार्डेन हुनुहुन्न के रहेछ, त्यही भएर हेर्नु न चप्पलहरू त राम्रो राम्रो। अरू बेला जाँदा चिटिक चिटिक मिलाएको हुन्थ्यो, छाडा भएछन् विद्यार्थीहरू अहिले।
के छ, सन्चै छ तिमीहरू?
नमस्ते।
तपाईँ त्यो भिडियो चाहिँ नबनाउनु नि त मम्मी। अनि
म निक्लिसकेँ साथीहरू। मेरो छोरीले चाहिँ मलाई भिडियो बनाउनै दिएन क्या भित्र, नबनाउनु न भन्दै होइन। यता छ होस्टेल चाहिँ। म चाहिँ हिँडिसकेँ। थोरै एउटा मात्रै काम, तर इम्पोर्टेन्ट काम भएको भएर आएको थिएँ कि म चाहिँ, नभए नआउँदा पनि हुने थियो। अनि अर्को हप्ता त आइ त हाल्छ, अनि नआउनु पनि भन्छ कि, अनि बेकारमा दुःख मात्रै भन्छ। म चाहिँ अब त्यो सानो काम थियो र, तर एकदम इम्पोर्टेन्ट, त्यही भएर आएको। इस बोक्सी जस्तै भएर होइन, सबै उसको साथीहरूले मलाई टुलु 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 हेऱ्यो, कस्तो बोक्सी जस्तो भन्यो होला। साथीहरू अब चाहिँ म फर्केँ, अब फेरि म राइड गरेरै जान्छु। अब चाहिँ उकालो पर्छ, कसरी जाँदो रहेछ, अघि ओह्रालो थियो होइन, कसरी पुग्छु। पुगेपछि फेरि पनि तपाईँहरूसँग भेट्ने छु, कसरी पुगेँ भनेर सुनाउने छु है साथीहरू। मेरो घोडा चाहिँ ऊ यहाँ छ साथीहरू। अब घुमाएर यता जाने यी बाटो चाहिँ यस्तो छ साथीहरू, आधा चाहिँ पिच छ, आधा चाहिँ यस्तो छ क्या, ग्राभेल के भन्छ सोलिङ गरेको छ। अब चाहिँ म जाँदैछु साथीहरू, तिर फर्किन्छु। यस्तो माथि हुस्सु लगाइरहेछ, आज घाम लगाएर गर्मी गर्मी फिल भइरहेछ है। फाइनल्ली गाइजहरू म चाहिँ सेफली आइपुगेको पनि छु। मजा भयो साथीहरू, आज डराउँदै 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 गएको थिएँ होइन, आइपुगेँ म फाइनल्ली साथीहरू। आजको अनुभव चाहिँ अलिअलि डराउँदै डराउँदै लगेको थिएँ, ठिकै भयो। बिच बाटोमा बिच बिचमा पुगिसकेपछि बिस्तारै कन्फिडेन्स बढ्दै गयो। पहाडको बाटो भएर एकदमै डर लाग्ने कि साथीहरू। ओके, यहाँसम्म हेरिदिनु भएकोमा thank you for watching. आजको मेरो यात्रा चाहिँ दामी भयो है,